यस्तो भएर बाँच्नुभन्दा मरेको राम्रो, यस्तो भन्ने खालको वचनहरू कति कुराहरू उहाँले लेख्नुभयो।
वचनहरू अलि लगाउने।
हो त्यो चिज चाहिँ हामीले देखाउनु नै पर्ने थियो होइन।
तर त्यो आमा किन छुची छ भन्ने कुरा त एउटा अर्थ छ नि, आमा छुची होइन परिस्थिति हो। किन त्यो हिसाबमा त्यो बच्चाले खानापिना पकाएको पनि पोखाइदिँदाखेरि त्यो अर्को भाइ बहिनीले नखानु पाउँदै आमालाई एउटा इरिटेट हुन्थ्यो, ए यसले त जहिले पनि बदमास गर्ने भनेर घरि बाँधिदिने, घरि यो मोचाको कुरा गर्नुभयो डाइरेक्टर साहबले, अब खुट्टाले नै लेखिदिने के।
मलाई मोजा लगाइदिनुहुन्थ्यो,
आफू
घर नकोरोस् भनेर। अनि म मोजा निकालेर फ्याँकिदिन्थेँ, अनि त्यहाँबाट फेरि लेख्थेँ, त्यहाँबाट फेरि भएन जुत्ता लगाइदिन्थेँ। त्यो सबै छ क्या त्यो चिजमा। अनि त्यो
हिरो भएर के हिरो हिरोइन भएर काम गरेको, हिरोसित नाचेको, तर यसमा साँच्चीकै फिल भयो कि मलाई, म चाहिँ आर्टिस्ट रहेछु। अब चाहिँ पक्कै पनि मैले एक्टिङ गर्नु सक्ने काम चाहिँ यहाँबाट स्टार्ट भयो।
Sabasta Entertainment. Let's talk. नमस्ते, हेर्दै हुनुहुन्छ तपाईँ सबस्ता एन्टरटेनमेन्ट let's टकमा म सन्ध्या आइसकेकी छु र आज हाम्रो साथमा दुईजना गेस्ट हुनुहुन्छ। शुक्रबारदेखि रिलिज हुन गइरहेको छ जीवन कडा कि फुल। अब यो पुस्तक निकै नै थियो पपुलर र यो पुस्तकलाई धेरैजनाले मन पनि पराएका थिए। झमकको जीवनमा आधारित थियो यो, तपाईँलाई थाहा नै छ यो पुस्तक। अनि यो पुस्तकलाई आधार मानेर फिल्म बनाउनु भएको छ विनोद विष्टजीले। फिल्मको बारेमा कुराकानी गर्नको लागि उहाँ सँगसँगै फिल्मको कलाकार पनि हुनुहुन्छ उमादेवीजी। उहाँहरू दुवैजनालाई म स्वागत गर्छु। यहाँ दुवैजनालाई स्वागत छ।
नमस्ते।
नमस्ते।
एकदमै हेक्टिक सेड्युल भइरह होला है यहाँ दुवैजनाको।
एकदम हजुर।
हजुर
अनि अब हाम्रो दर्शकहरूलाई हामीले अब भोलि अर्को पनि फिल्म रिलिज हुँदैछ, त्यो फिल्म कुन कुन टाइममा कहाँ कहाँ लाग्छ भनेर चाहिँ इन्फर्मेसन पाइसकेका छौँ है।
हजुर,
सो यहाँको चाहिँ के समस्याले गर्दाखेरि सो टाइम अझ पनि पब्लिस भइसकेको छैन?
यहाँ अलिकति त्यो विकास बोर्डमा त्यो सर्भरको अलिकति के प्रब्लम भएको रहेछ र अलिकति टाइम मिलेकै छैन। सायद अहिले त हलमा त गइसकेको छ, हामीले चाहिँ भेटाएको छैनौँ। हलमा त सबै भइसकेको छ, कुन कुन सो कहाँ कहाँ चल्दैछ भनेर त्यो आज थाहा भइहाल्छ एकछिन।
उमा चाहिँ एकदम सिरियस फिल्म है, फर्स्ट टाइम तपाईँले अटेम्प्ट गर्नुभयो भने जहिले जली मुडमा देखिरहेको नाचिरहेको होइन, यसमा चाहिँ रिसाउने रोल गर्नुभएको छ है।
हजुर एकदमै हजुर हजुर हजुर।
सो सजिलो लाग्यो यहाँलाई गर्नलाई?
सजिलो त त्यस्तो कहाँ छ र होइन, एउटा जीवनको कथा भनौँ न अब झमकजीको त्यति सजिलो त छैन होइन, गाह्रो नै भयो किनभने रियल स्टोरी हो होइन, बनावटी काम हामीले देखाउनु पाउँदैन र रियल जे थियो त्यो नै हामीले गरेको, गाह्रो त गाह्रो नै पर्यो।
साहित्यकार झमक घिमिरेजीमाथि यो समर्पित गरेर फिल्म बनाउनु भएको छ होइन, धेरै समय लगाउनु भयो।
हजुर,
2016मै सुनेको थियो हामी फिल्म आउँदैछ भनेर, 3 वर्ष कुराउनु भयो
होइन 16मा त आउने होइन, 16को मार्चमा हामीले सुटिङ
आउँदैछ भनेर।
सुटिङ
गर्न सुरु गरेँ होइन। 17मा कम्प्लिट भएको थियो फिल्म। तर अलिकति बिचमा के भयो भने अलिकति साथीभाइहरूले भने कि यस्तो खालको यो अलिक आर्ट टाइपको मुभी हो या यो बायोपिक मुभी चाहिँ तपाईँले च्यारिटी गर्नुहोस्, च्यारिटीमा चाहिँ धेरै राम्रो हुन्छ, सबैले यसलाई हेर्नु सक्नुहुन्छ भन्ने कुरा आयो। अनि हामी पनि त्यही होला भनेर अलिक दिन चाहिँ लाग्यौँ अनि 2018मा। अन्त पछि चाहिँ मलाई अलिक त्यतिको लागेन, होइन यो फिल्म त हामी रिलिज गर्ने भनेर, एक्चुअली यो कमर्सियली हलमा निकाल्ने भनेर प्रोग्राम भएर चैतको 22 गते थियो, चैतको 22 गते, अहिले कार्तिक भयो चैतको 22 गते थियो।
कमर्सियली रिलिज गर्नुभयो।
तर फेरि अस्ट्रियादेखि गभर्मेन्ट अफ अस्ट्रियाले भियनामा यस फिल्मलाई चाहिँ वर्ल्ड प्रिमियर गर्ने भनेर एउटा प्रपोजल आयो। अनि त्यो आउँदाखेरि चाहिँ फेरि म अस्ट्रिया जानु पऱ्यो, त्यसले गर्दाखेरि चाहिँ फेरि पोस्टपोन भएर अहिले कार्तिक 22 गते आइपुग्यो।
बाहिर पनि यहाँले त्यो अनुसार लबिङ गरिरहनु भएको थियो फिल्मलाई प्रदर्शन गर्नलाई?
हजुर, मैले लबिङ चाहिँ गरेको छुइनँ। यो चाहिँ अस्ट्रिया चाहिँ वहीँबाट अस्ट्रिया नेपाली सोसाइटीले उहाँले नै रिक्वेस्ट गर्नुभएको सर तपाईँको फिल्म चाहिँ हामी वर्ल्ड प्रिमियर गर्ने, तपाईँ प्लिज यो हामीलाई उ त्यो गरिदिनु भनेर रिक्वेस्ट गर्नुभयो र मैले एक्सेप्ट गरेँ। तर अस्ट्रियामा भियनामा गरेँ।
कस्तो भएको थियो रेस्पोन्स?
एकदम राम्रो। त्यो 25 मार्चमा चाहिँ हामीले जुन के अरे उ त्यो वर्ल्ड प्रिमियर गर्दा चाहिँ फर्स्ट डेमा चाहिँ ओन्ली अस्ट्रियन एन्ड जर्मनी मात्रै थिए, नेपाली कोही पनि थिएन त्यहाँ, नन नेपाली।
सबटाइटल गरिएको थियो?
या सब टाइटल गइरहेको छ फिल्म, इङ्ग्लिसमा सब टाइटल छ।
इङ्ग्लिसमा थियो?
अनि जर्मनी र अस्ट्रियन मात्रै। त्यति भएर त्यो फिल्म सकेपछि अब मसित कन्भर्सेसन हुँदाखेरि एक दुईजना अस्ट्रियन आएर मलाई भने, सर यो जुन बच्ची छ यो चाहिँ के ह्यान्डिकेप हो भनेर सोध्ने। उहाँहरू पनि त्यस्तो या उहाँहरूलाई पनि त्यस्तो खालको फिल भएको।
त्यति रियल एक्ट हुनुहुन्थ्यो।
मैले होइन होइन यो त एकदम राम्रो बच्ची हो, उसले त एक्ट गरेको भन्दाखेरि एकदमै छक्क, तपाईँहरूले लिएर आउनु पर्थ्यो नि बच्ची अरे क्या, उहाँ पनि बच्ची खोजिरहेको थिएँ।
उहाँहरू सबैलाई उहाँकै याद आयो होइन।
एक्साइटेड भएर।
सो या उमाजी, तपाईँ गर्भवती अवस्थामा हुनुहुन्थ्यो फिल्ममा साइन गर्ने बेलामा, गर्न पनि सुरु सुरुमा गर्ने भने पनि हिचकिचाहट थियो फिल्म गर्नलाई?
हजुर हजुर एकदमै। त्यस्तो त थिएन। पहिला जब मैले फिल्म साइन गरेँ अब उहाँले भन्नुभयो यो अर्को महिना 2 महिना बिचमा हाम्रो सुटिङ हुन्छ भन्ने भयो, तर उहाँ अब त्यो रिसर्चमा लाग्नुभयो नि त डाइरेक्टर साहब होइन, टिम अब कसरी गर्ने के गर्ने। त्यसपछि फेरि मैले उहाँलाई थाहा थिएन, मेरो टिमलाई पनि थाहा थिएन। त्यसपछि 5-6 महिना भइसकेपछि मैले उहाँहरूलाई खबर पनि गरेँ कि म अब मुभी गर्न सक्दिनँ, म केही कामले गर्दाखेरि म बाहिर जाँदैछु भने। त्यसपछि मेरो डेलिभरी भयो इन्डियामा है, अनि घरमै थिएँ। अनि मैले उहाँहरूलाई मेसेज पठाएँ कमल सरलाई कि अब सरी, अब अर्को महिनादेखि त मुभी स्टार्ट रहेछ, अब म यो मुभी गर्नु सक्दिनँ किनभने मलाई रेस्ट चाहिन्छ 2-3 महिना भन्दाखेरि उहाँहरू त अझै खुसी हुनुभएछ के, अरे उमाको बेबी भयो, हामीले त सुत्केरी क्यारेक्टरदेखि नै हामीले यो फिल्मलाई लिनु चाहेको थियो अनि बच्चा पनि चाहेको थियो भन्दाखेरि उहाँहरू खुसी हुनुभयो। तर मलाई चाहिँ अब त्यो बच्चा लिएर कसरी काम गर्ने होइन, गाउँमा गएर भन्ने भएको थियो र उहाँले मलाई वेट गर्नुभयो 1 महिना होइन, हामी सेट लाउँदै गर्छौँ, यत्रो दिन त तिमीले मलाई कुर्यौ भने म तिमीलाई किन नकुर्ने भनेर सबै युनिटले मलाई कुर्नुभयो। र म 1 महिनाको थिएँ दाइ है, नानी 1 महिनाको थियो।
एक महिना हजुर।
1 महिनाको हुँदाखेरि म धनकुटा पुगेँ होइन, धनकुटाबाट दिदीको घरमा पुगेँ अनि बच्चा सुत्दै के सुत्केरीमै सुटिङहरू गरेँ। त्यही टाइपको क्यारेक्टर पनि भयो, मलाई म्याच पनि भयो कि त्यो सट्टै अब सुट पनि गर्यो र बच्चा पनि सँगसँगै।
कस्तो राम्रो संजोग जुरेको है फिल्मको लागि।
हजुर,
अब हामीलाई चाहिँ कस्तो लाग्छ भन्दा यो फिल्म चाहिँ यहाँलाई बनाउनको लागि होइन, एउटा पुस्तकको आधारमा
हजुर।
हजुर।
तपाईँले फिल्म बनाउनु भयो, गएर भेट्नु पनि भयो, ठाउँ पनि हेर्नुभयो, तपाईँले पुस्तकको बारेमा थाहा हुने बित्तिकै उहाँलाई भेट्न जानुभएको थियो होइन।
हजुर। हजुर।
सो फिल्म बनाउँदाखेरि चाहिँ कति कुरा काटछाट गर्नुपर्ने अवस्था, त्यो बायोपिक भइसके पछाडि अब बायोग्राफी बुकमै बेस्ट भएर चाहिँ कति कुरा काट्नुपर्ने अवस्था आयो कि आएन चाहिँ त्यो फिल्म बनाउँदा?
हजुर।
2 घन्टाको फिल्ममा अट्याउनु पर्यो होइन।
अटोहरू त्यसो त धेरै आयो। हामीले जब स्क्रिप्ट लेख्नु सुरु गऱ्यौँ होइन, स्क्रिप्ट लेखेर एउटा अब किताबमा त के हुन्छ यताउताको तल माथि लेखेको हुन्छ, तर पुरा त्यसलाई एउटा स्टोरीमा लाइनअप झमकजी जन्मिएको 6 दिनदेखि, जन्मेको दिन 6 दिनदेखि हामीले फिल्म सुरु गरेको छौँ होइन। त्यति बेला जुन अहिले उमाजीले भन्नुभयो सुत्केरी हुँदाखेरि हामीलाई सजिलो पनि भएको, सुत्केरीको 6 दिनको दिन के अरे हामीले 6 दिनमा छैटौँ गर्छौँ नि, त्यसमा एउटा किताब राखिदिएको हुन्छ, हजुरआमाले भनेको हुन्छ होइन, मेरो नातिनी तँलाई यस्तो यस्तो भनेको जुन एउटा थियो त्यो चिन हामीले एकदम देखाउनु मन लागिरहेको थियो, त्यहाँदेखि नै सुरु गऱ्यौँ हामीले। अनि त्यसले गर्दाखेरि त्यो गाह्रो त अब कति चिज त हामीले गाह्रो हुन्छ होइन, त्यो जुन देखाउनु चाहिँ कस्तो चिज देखाउनु हामीलाई धेरै पऱ्यो मलाई भने जो चिज उहाँले सङ्घर्ष गरेको छ, स्ट्रगल गरेको छ होइन, उहाँले पढ्नु, लेख्नु, खानु, के गर्नु, अनि उहाँलाई बाहिरको मान्छेहरूले हिँड्दाखेरि बाटोबाट यसो हेरेर पनि यस्तो भएर बाँच्नुभन्दा मरेको राम्रो यस्तो भन्ने खालको वचनहरू कति कुराहरू उहाँले लेख्नुभयो हो, त्यो चिज चाहिँ हामीले देखाउनु नै पर्ने थियो होइन।
वचनहरू लगाउने,
त्यो चिजलाई चाहिँ मैले कुनै पनि छोडेको छुइनँ।
मन छुने त्यस्ता सिनहरू, कारुणिक सिनहरू चाहिँ राख्नुभयो, त्यो चाहिँ अझै राख्नुपर्छ किनभने त्यही हो सेलेबल जस्तो लाग्यो यहाँलाई।
राख्नुपर्छ नि, अरू त छोडेको छैन। राइट। किन मलाई एउटा कुरो याद छ कि मैले यो आनन्दनगरमा अक्सिडेन्टल पब्लिक स्कुलमा एउटा च्यारिटी गरिरहेको थिएँ होइन, 9-10को बच्चीहरू सबै बसेर आगे हेरिरहेको थिएँ, म पछि बसेँ त उहाँहरूलाई त मलाई डाइरेक्ट थाहा भएन। अनि त्यो बच्चीहरूले त्यो एउटा के भने, अरे त्यो मोजा लगाएको त छैन त, मोजा लगाएको भनेर कुरा गर्छन् कि त्यहाँ नि त, सिलेबसमा पढिसकेको नि उहाँहरूले। अनि मैले एकछिन बित्तिकै बसेपछि मोजा लगाएको, ए मोजा लगाएको आयो आयो सिन आयो भन्ने क्या। अन्त उनीहरूले यस्तो एक्साइटेड नि, अब बच्चाहरूले ध्यान दिएको, म त्यो मलाई एकदमै त्यो एकदमै टची छु भने।
ए उहाँहरूले बच्चाहरूले पनि ध्यान दिए।
अनि अब यो मोजा चाहिँ कसरी खोल्छ यो बच्चीले, किन त्यहाँ खोलेको छ नि त, मलाई मोजा लगाइदिनुहुन्थ्यो
आफै खोल्ने।
घर नकोरोस् भनेर, अनि म मोजा निकालेर फ्याँकिदिन्थेँ, अनि त्यहाँबाट फेरि लेख्थेँ, त्यहाँबाट फेरि भएन जुत्ता लगाइदिन्थेँ, त्यो सबै छ क्या त्यो चिजमा। अनि त्यो चिज चाहिँ हामीले सबै नै फिल्ममा उतारेको छ।
कति पोर्सन चाहिँ पर्दामा उतार्नुभयो फिल्मको, पुस्तकको पार्टलाई कति?
पुस्तकमा धेरैभन्दा धेरै झमकको जुन आफ्नो उहाँको सङ्घर्षको जुन एउटा छ कि त्यहाँनिर, त्यो चिज सबै नै उतारेको छु, त्यहाँ केही पनि छोडेको छैन, कम्ती कम्ती भए पनि।
उमाजी, अब तपाईँले चाहिँ फिल्ममा एउटा छुच्ची आमाको रोल गर्नुभएको जस्तो लाग्यो, ट्रेलर हेर्दा एटलिस्ट है त्यस्तो लागिरहेछ। अनि खाना पनि आमा भनेको त बच्चालाई हेर्ने माया गर्ने खालको हुन्छ, तपाईँलाई चाहिँ त्यो क्यारेक्टर कस्तो खालको लाग्यो इन पर्सन हुन्छ नि, तपाईँलाई के चेन्जेस ल्यायो तपाईँको आफ्नै बिहेभियरमा त्यो आमाको रोल गरे पछाडि?
अब मैले जति पनि मुभीहरू गरेको छु, मैले जति पनि काम गरेँ त्यसमा त एकदमै चेन्ज छ, 100% नै यो चेन्ज नै भएको छ। तर त्यो आमा किन छुच्ची छ भन्ने कुरा त एउटा अर्थ छ नि, आमा छुच्ची होइन परिस्थिति हो। किनभने त्यस्ता अब एट नम्बर बच्चा छ होइन, त्यो बच्चाले अब बच्चालाई पाल्नु हुर्काउनु कति गाह्रो छ एउटा आमा त्यतिखेरको सोसाइटीमा भन्नुहोस् न होइन। त्यही हिसाबले त्यो आमाले माया गरी गरी त्यो छुच्ची क्यारेक्टर देखेको हो कि उसलाई इरिटेट भइसकेको हुन्छ नि, किन कति आमा चाहिँ कस्तो हुन्छ नि, गाई बाख्रा घाँस पात गर्ने, बाहिरको पनि हेर्ने, त्यही आमाले भित्र अब ऊ झम्मजी मात्रै होइन, झम्मको अरू पनि छोराछोरी थियो नि त, भाइ बहिनीहरू थियो नि त होइन। अब उहाँलाई पनि हेर्नुपर्ने, उहाँको आर्थिक स्थिति पनि त्यतिखेर त्यस्तै थियो कि अब दुई छाक खाना खानुको लागि पनि उहाँलाई एकदमै गाह्रो पर्ने के त्यतिखेर त्यो हिसाबमा त्यो बच्चाले खानापिना पकाएको पनि पोखाइदिँदाखेरि त्यो अर्को भाइ बहिनीले नखानु पाउँदै आमालाई एउटा इरिटेट हुन्थ्यो, ए यसले त जहिले पनि बदमास गर्ने भनेर घरि बाँधिदिने, घरि यो मोचाको कुरा गर्नुभयो डाइरेक्टर साहबले, अब खुट्टाले नै लेखिदिने के, अब भित्र बाहिर सबै, अनि ऋण लाग्छ भन्थ्यो नि त उहिलेको है, ऋण
धौधो थिएन। भित्तामा लेख्यो भने त्यो
घरमा भित्तामा लेख्ने हटाइ।
कोर्यो भने चाहिँ ऋण लाग्छ भन्थ्यो। अब त्यो हिसाबमा अब उसले बदमासै धेरै गर्ने, अनि आमाले मोचा ल्याइदिँदाखेरि पनि त्यो मोचाले कसरी हुन्छ, खुट्टाले ठोकाएर खुन निकालेर हुन्छ कि उसले आफूले जे गरेर भए पनि उसलाई बदमास गर्नुपर्ने होइन, लेख्नु कोसिस गर्ने, त्यही त्यस्तोलाई सुधार्नको लागि चाहिँ भनौँ न आमाले चाहिँ एउटा बच्चालाई माया भनौँ न त्यो हिसाबको माया। अब गाउँमा पनि त पहिलाको हिसाबले ओइ नानी आइज त भन्दैन नि, अलिकति झर्किने बानी, सोतेले फ्याँकेर कुच्चोलेको झटा, त्यो चिजहरू चाहिँ प्र्याक्टिकली नै देखाएको कि खासमा मुभी। आमा छुच्ची होइन, आमालाई छुच्ची देखाएको परिस्थितिले
परिस्थितिले बनाइयो।
परिस्थिति
बनाएको। तर
अनि यहाँलाई चाहिँ इन पर्सन के चेन्ज लिएर आयो त्यो क्यारेक्टर गर्दाखेरि, आफूमा परिवर्तन के आयो त्यहाँ?
मलाई मेरोमा एकदमै परिवर्तन आयो। मैले सधैँभरि होइन हिरो भएर के हिरो हिरोइन भएर काम गरेको, हिरोसित नाचेको, तर यसमा साँच्चीकै फिल भयो कि मलाई, म चाहिँ आर्टिस्ट रहेछु। अब चाहिँ पक्कै पनि मैले एक्टिङ गर्नु सक्ने काम चाहिँ यहाँबाट स्टार्ट भयो। मेरो अर्को पनि अब कस्तो भने अब एउटा आर्टिस्टको एउटा अर्को पाइला भन्छ, मैले जीवन कडा कि फुलबाट फेरि सुरुवात गर्दैछु मैले होइन, कि मेरो एक्टिङ चाहिँ इतिहास
अर्को अध्याय सुरु भयो तपाईँको।
अझै अर्को देश।
अर्को उमा बेबीले जुन काम गर्छ सबैले भन्छ तपाईँ त एकदम ग्ल्यामर एकदमै यस्तो भएर गर्नुहुन्थ्यो, कसरी चाहिँ यो चिज गर्नु सक्नुभयो भन्नुभयो। अनि सुटिङको टाइममा पनि उहाँलाई पनि खबर गर्नुभएको रहेछ कमलजीले कि उमाले यस्तो फरिया चोली गरेर चाहिँ काम गर्दैन है भन्नुभएको थियो अरे होइन।
हजुर
अनि उहाँ पनि अब किन नि भन्दाखेरि एकचोटि म भेट्छु नि उमालाई भनेपछि, तर मलाई त्यो चाहिँ
कन्भिन्स गराउनु भयो उहाँलाई?
हजुर।
कन्भिन्स गराउनु भयो।
कसरी कन्भिन्स हुनुभयो त्यो?
अब यो चिज यो बायोपिक फिल्ममा होइन सबै क्यारेक्टर फिट हुँदैन होइन। यो चाहिँ हामी कतिपय हेर्छौँ कि फिल्म हेर्दाखेरि कतिपय क्यारेक्टर फिट नभएर धेरै फिल्म फ्लप भइरहेछ। म फिल्महरूको नाम लिँदिनँ होइन। कथावस्तुले मागेको आर्टिस्ट हामीले दिनु सक्दा मात्रै त्यो कथाको न्याय हुन्छ कि। मलाई चाहिँ अब यहाँनिर कस्तो थियो भने झमुकजीको आमा तरुनी सानो केटीलाई देखाएर त भएन नि, किन 3-3 वटा बच्चा छ, बच्ची भोलि पर्सि 17-18 वर्षको त के अरे झमकजी देखाउनु पऱ्यो, 12-13 वर्षको बहिनी देखाउनु पऱ्यो, अब त्यो सबै मिल्नु पऱ्यो नि।
भएन बनी भन्छ।
जन्मेदेखि मिल्दै मिल्दै ग्रोथ त्यो जुन देखाउनु पर्दाखेरि के अरे उमाजीको जुन शारीरिक बनावटले पनि योले गर्दा पनि मलाई चाहिँ मन परेको होइन। यतिको चाहिँ ठिकै छ, तपाईँ सक्नुहुन्छ, टेन्सन उ गर्नु पर्दैन भन्ने कुरो। अब यो खालको अपर्च्युनिटी सायद बार बार आउँदैन भन्ने कुरो मेरो मलाई पनि खुसी लाग्छ कि झमकजीले मलाई विश्वास गरेर यो फिल्म बनाउनु दिनुभयो होइन। त्यस्तै मैले अरूलाई पनि भनेको हेर्नु यसमा काम गर्नु एउटा हामी सबैको लागि एउटा ठुलो माइलस्टोन हो भनेर त्यसै गरेर कन्भिन्स गर्ने।
अब सुटिङ गर्दाखेरि उहाँले कन्भिन्स त गर्नुभयो, उहाँले बुक्स पढ्नु भन्नुभयो पहिला, मैले बुक्स पढेँ। मलाई झमकजीको बारेमा त्यस्तो केही पनि थाहा थिएन पहिला होइन। जब बुक्स पढेँ, जब उहाँको हेरेँ, त्यसपछि मलाई पनि म गर्नुपर्छ, यो मुभी त छोड्नु हुँदैन, यो मेरो भाग्यमा आएको कुरा हो होइन, यसलाई त म छोड्दिनँ भनेर कहिले उहाँलाई कन्भिन्स गराउने, कहिले मलाई गर्नु हुने, त्यसै गरेर टिमवर्क भयो। र अर्को कुरा राम्रो कुरा चाहिँ के भने झमकजीले मेरो बाबुलाई हेरिदिनुहुन्थ्यो कि, 1 महिनाको थियो, छेउमा राखेर होइन, अनि एकदमै भाग्यमानी हुन्छ यो नानी पनि भन्नुहुन्थ्यो कि। त्यसो गरी गरी हामीले सुटिङ गऱ्यौँ, सुत्केरीको जुन चाहिँ एड गऱ्यौँ, म रियल सुत्केरी नै थिएँ, उहाँहरूले त्यहाँको कुखुरा जति सबै मलाई नै खुवाउनु भयो होइन।
ए तर अलि मोटी घाँटी देख्नु भयो।
त्यो उसमा पनि त्यो मोटी उहाँले के भन्नुभयो भने तिमी मलाई, म त अलिक स्लिमै थिएँ त्यतिखेर होइन, म त अब घट्नुपर्छ, उमा मलाई केही फरक पर्दैन, तिमी जति मोटाउ जति खाऊ होइन, तिमी हेल्दी बन्नुपर्छ कि, किन गाउँको उहिलेको मान्छेहरू अब सुत्केरीमा हेल्दी नै
त्यही भएर मोटी हेल्दी नै
खान्छ टन्नै।
हुन्छ होइन, टन्नै खानुपर्छ।
खान्छ, राम्रो हुन्छ नि।
अनि मलाई त्यो के भन्छ प्रोडक्सनले पनि खानुहोस् उमाजी जति खानुहोस् भनेर खालि खुवाउने कुखुरा, स्पेसल केयर।
भनेपछि स्पेसल केयर पनि पाइयो है।
अब त्यो अब झम्मजीकै आमाले भनौँ न नानीलाई त्यो कोक्रो बनाइदिएर है हल्लाएर, अनि झम्मजीले आफै नै नानी रोएपछि खुट्टाले ठटाएर यसरी बोलाएर होइन, त्यस्तो त्यस्तो चिजहरू पनि छ हाम्रो सुटिङमा धेरै अब होइन।
के धेरै पाउनु भयो उहाँले। हल्लाइदिएर सुटिङमा
बिहाइन्ड the सिनको कुरा सुन्दा कस्तो मजा लाग्ने है।
मजा लाग्यो।
हजुर त्यो अच्छा।
हजुर
अनि त्यही किनभने हामीले चाहिँ अब उहाँलाई गएर उहाँको लागि हामीले योगदान दिएको हो नि त, किनभने उहाँ त एउटा मदन पुरस्कार पनि थापिसक्नुभयो। उहाँको बाल्यकालमा अब सानोमा उहाँले कति दुःख पाउनुभयो हेर्नुहोस् न, कति टर्चरै टर्चर भयो। उहाँले आफूले आफूलाई पशुको नाम पनि दिनुभएको रहेछ क्या, म पशु जस्तै जिउनु परेको छ, न मेरो दोष थियो न मेरो आमाको दोष थियो होइन, यो मेरो कर्मको दोष भन्ने चिजहरू हामीले बुक्स पढ्दै जाँदा अझै पनि हेरिन्छ, चस्स लाग्छ क्या मुटुमा, एकदमै घोच्छ। जे होस् अब उहाँको लाइफ अझै पनि राम्रो सक्सेस होस् भन्न हामी चाहन्छौँ
र फिल्मबाट चाहिँ आम दर्शकहरू जो बुक पढ्न सक्नुहुन्छ उहाँलाई सजिलोसँग बुझाउने कोसिस गर्दै हुनुहुन्छ
हजुर।
एकदमै।
है।
अनि यहाँले चाहिँ पहिला रिजनल फिल्म बनाउनु भयो इन्डियामा होइन, र अहिले नेपालमा नेपाली भाषाको फिल्म बनाउनु भएको छ, तपाईँ नेपाली नै हो है, के फरक छ त्यहाँ गएर मणिपुरमा बनाउनु भएको थियो होइन, त्यहाँ गएर बाहिर नेपाल बाहिर फिल्म बनाउनु अनि नेपालमा आएर फेरि नेपाली कलाकारलाई एसेम्बल गरेर फिल्म बनाउनु, र तपाईँले त फेरि उताको पनि कलाकार ल्याउनु भएको छ, यसलाई क्रस हुन्छ नि कन्ट्रीको बाउन्ड्रीलाई नै क्रस गरेर फिल्म बनाउनु भएको भइरहेछ झमकजीको जीवनमा तपाईँले फिल्म बनाउने कोसिस गर्दा।
हजुर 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 हजुर, मिक्स पुरा क्रस सबै। हजुर।
सो के फरक अथवा के भिन्नता समानताहरू पाउनु भएको छ फिल्ममा?
अब मैले आर्टिस्ट उताबाट यता ल्याउने कि मैले चाहिँ त्यो एक्चुली त्यो कथाको हिसाबले नै आर्टिस्ट खोजिरहेको थिएँ होइन। अब जानु सानो फुची भयो, अब उमाजी अब सिक्किमदेखि हुन्छ, हजुरआमाको रोल खोज्दाखेरि मैले मेनुका प्रधान दी हुनुहुन्छ, दार्जिलिङमा पुरानो परालको आगोको हेरोइन हुनुहुन्छ होइन। उहाँ पनि धेरै एक्टिङहरू अब थिएटरहरू गर्नुहुन्छ, थिएटरमा एकदम थिएटर डाइरेक्टर पनि हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि मलाई धेरै सजिलो पनि भयो काम गर्नु पनि, दिदीले धेरै हेल्प पनि गर्नुभयो। त्यसरी यो सबै त्यो कथाको हिसाबले लिएको कि त्यो इन्डियाको यताको भन्ने कुरो नै होइन थिएन। कथाको हिसाबले खोज्यौँ, खोज्दाखेरि ठक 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 मिलेर आयो कि मलाई त्यहाँ। अब मैले पहिले फिल्म मणिपुरमा गर्दाखेरि चाहिँ उतातिर चाहिँ सबै चिज मैले गर्नु पर्थ्यो कि, किन अब त्यो जुन टेक्निसियनहरू हुन्थ्यो सब नेपाली हुन्थ्यो, उनीहरूले नेपाली बुझ्दैन थिए, मैले हरेक चिज मैले आफै हेर्नु पर्थ्यो त्यहाँनिर। तर यहाँ चाहिँ मलाई त्यो गर्नु परेन, किन अब सबै नेपाली भएकोले सबै नेपाली बोल्दाखेरि मलाई धेरै सजिलो क्या, सो इजी यहाँ त काम गर्नुलाई।
एकदम सहज वातावरण पाउनु भएको छ, तर चलाउनलाई चाहिँ कतिको सहज वातावरण पाउनुभयो?
हजुर, एकदम सहज छ। अब हेर्नु, अब मान्छेले कमर्सियल मुभी भन्छन् होइन, कमर्सियल मुभी हुनुपर्छ र चल्छ या फेस भ्यालु चाहिन्छ भन्छन् होइन। म के भन्छु भने कमर्सियल भनेको चिज अब तपाईँले पहिले त तपाईँले दर्ता गर्नु जाँदैन, कमर्सियल मुभी भनेर दर्ता गरेको हुँदैन, मुभी बनाउँदैछ नाम एन्ड मुभिज होइन। सेन्सर गर्दा पनि तपाईँले यो पाउनुहुन्छ, ए पाउनुहुन्छ, what ever त्यो पाउनुहुन्छ, त्यहाँ कमर्सियल भनेर सर्टिफिकेट पाउँदैन, नथिङ है।
नन कमर्सियल आर्ट भन्दैनन्।
कमर्सियल भनेको चाहिँ के हो भने मेरो फिल्म हलमा उत्रेपछि चलेपछि ब्लकबस्टर भयो, त्यसले धेरै पैसा कमायो, कमर्सियली हिट भनिन्छ कि हामीले। अब यो पनि अब यस्तो खालको बायोपिक फिल्महरू पनि कमर्सियल हिट भएको धेरै छन् हाम्रो छेउछाउको देशमा, अब इन्डियामा त धेरै हिट भइरहेको छन् होइन, त्यसमा केही छैन। र यो कमर्सियली त्योसित तुलना हुँदैन। अब यसले काम राम्रो गर्यो भने अब सक्सेस हुन्छ होइन, सबैको त्यही हो। र अब यसले हामीले मेकिङमा राम्रो गरेछ, प्रडक्ट हाम्रो राम्रो छ। झमकजीको जीवनीको जुन इन्सपिरेसन चाहिँ हामी नेपालीको लागि मात्रै होइन कि यो वर्ल्डमा पृथ्वीमा बस्नेको सबै ह्युमन बिङको लागि एउटा इन्सपिरेसन हो यो। म चाहिँ त्यो ठान्छु र यो चिज चाहिँ हामीले हेर्नै नै पर्छ, प्रत्येक नेपालीले एकचोटि हेर्नै पर्छ होइन भन्ने मेरो चाहिँ सोच हो त्यहाँ।
र तपाईँको रिक्वेस्ट पनि हाम्रो दर्शकलाई नै होइन, एकचोटि पर्दामा कसरी उतारिएको छ भनेर चाहिँ प्रस्तुत गर्दाखेरि उहाँ कतिको प्लस पोइन्ट ल्याउनु भएको हुन्छ अथवा के कस्तो छ तपाईँको कुराहरू धारणाहरू फिल्म हेरेपछि पक्कै पनि तपाईँले सुनाउनुहुन्छ।
हजुर, हजुर, पक्कै पाउनुहुन्छ। अब मैले के हुन्छ भने अब जसले किताब पढेको छ उहाँले फिल्म हेर्नुहुन्छ, उहाँले भन्नुहुन्छ कि किताबमा भएको चिज छ कि छैन भने उहाँहरूलाई जिज्ञासा हुन्छ।
छ कि छैन?
जसले पढ्नु भएको छैन फिल्म हेर्नुहुन्छ कि साँच्चै पो किताबमा यस्तो लेखेको थियो र भने उहाँले फेरि किताब किनेर पढ्नुहुन्छ कि। मलाई चाहिँ त्यस्तो लाग्छ कि त यो चाहिँ दुईतिरै हुँदैछ यहाँनिर।
दुईवटा
अनि
त्यो भएन भने पनि कसरी मान्छेहरू त्यस्तो अवस्थामा पनि गुज्रेर बाँचिरहनु भएको छ, यत्रो संसार हामी दुई हात सबल भएको मान्छेहरूलाई दुःख भयो भनेर बसिरहेको हुन्छौँ त्यत्तिकै कुन्जिएर।
बसिरहेको हुन्छ।
उहाँले त कति आफूलाई पनि एक्सप्लोर गराउनु भयो, लेखेरै मात्र पनि सबैजनाको अगाडि आउनुभयो र thanks to you तपाईँले दर्शक सामु लिएर आउनुभयो, उहाँले पाठक बिच मात्र आफूलाई लान सक्नु भएको थियो।
हजुर हजुर
सो उमाजी, तपाईँको करियरको लागि चाहिँ कतिको राम्रो होला यो फिल्मले भन्ने जस्तो लागिरहेछ?
हजुर,
अब यो चाहिँ अब मेरो करियर भन्दाखेरि पनि मैले कसैको माथि अघि नै भनिहालेँ चलचित्र गरेको छु होइन। सर्वप्रथम अब यस्तै चिजहरू आउला मेरो लाइफमा फेरि पनि होइन, यो टाइपको मुभी गर्नुहोस् भन्दाखेरि म गर्छु, किनभने मलाई आर्ट मुभी र मैले कमर्सियल मुभी गर्दाखेरि धेरै फरक पाएँ कि। अब आर्ट मुभी भनेको थिएटरको आर्टिस्टले मात्रै गर्नु सक्छ भन्ने थियो नि त होइन, धारणा थियो।
थियो त्यो धारणा थियो सबैलाई।
अब यस्तो मुभी चाहिँ उमाले नगर्ला होइन, मेरै कुरा गरौँ न, तर जे होस् एउटा भित्रैबाट एउटा छ भने, कला छ भने त्यो गर्न सक्छ के। अब हामी त न ट्रेनिङ गरेको न केही, एउटा भ्यू फुटुवा कलाकार भनौँ न होइन, त्यो हिसाबले पनि मलाई चाहिँ जे होस् यस्तो क्यारेक्टर गर्नु अझै रुचि राख्छु म, मनपर्छ मलाई।
भनेपछि नयाँ आयाम थपियो तपाईँलाई है
थप्यो अब आफै पनि सोच्दैछु त
हजुर।
उहाँको फिल्मले। फेरि अर्को पनि गर्ने सोचिरहनु भएको छ।
है, सोच्दैछौँ हामीले अब राम्रो स्क्रिप्ट खोजेर राम्रो स्क्रिप्टमा हामी फेरि काम गर्नेछौँ, या विनोदजी र मै मिलेर गर्छौँ कि बा होइन के छ।
विनोदजीको अपकमिङ प्रोजेक्ट्स के के छन्, प्लानिङ्स?
अहिले अब प्रोजेक्ट चाहिँ पाइपलाइनमा छ कि अब अहिले पहिले यो हेरौँ, यसको पछि मात्रै डिक्लेयर गरौँ भनेर राखिरहेको छु मैले।
भनेपछि सेकेन्ड फेजमा यो फिल्मले राम्रो गऱ्यो भने नेपालमै बसेर तपाईँ फिल्म बनाउनुहुन्छ कि फेरि मणिपुरमै गएर रिजनल?
नेपालमै गर्ने म होइन होइन, नेपालमै गर्ने। अनि अब यस्तो हुन्छ कि तपाईँलाई नेपाली फिल्मको एउटा काठमाडौँ चाहिँ एउटा बेन्चमार्क हो कि नेपाली फिल्म भनेपछि तपाईँ विदेशमा बाहिर जति नै बनाए पनि काठमाडौँमा बनाए त्यस्तो हुँदैन। लाइक that Hindi film भन्ने बित्तिकै मुम्बईको याद आउँछ। मुम्बईमा सी ग्रेडको फिल्म बनेर अरू जग्गा ए ग्रेड बन्छ नि, त्यो सिगरेटले नै काम गर्छ। लाइक that हलिउडले एउटा बेन्चमार्क हो नि त यो। कसो हिन्दी फिल्मको मुम्बई, हलिउडले इङ्ग्लिसको, नेपालीले काठमाडौँ, कलिउड चाहिँ म चाहिँ के भन्छु भने कलिउड चाहिँ हामी नेपालीको लागि चाहिँ एउटा बेन्चमार्क हो। यहाँ बसेर बनाएको फिल्मले चाहिँ वर्ल्ड वाइड नेपालीलाई काम लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसैले तपाईँको टार्गेट काठमाडौँमै लङ टर्म फिल्म बनाउनेछ।
काठमाडौँमै हजुर।
शुभकामना छ। फिल्मको बारेमा जानकारी गराउन उपस्थित हुनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you,
Good luck for the movie.
बहिनीलाई पनि धन्यवाद
thank you,
यहाँ दुवैजनालाई।
है।
thank you.
हस्, thank you so much.
हस्, thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.